अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोज्यो हुन्छ।
ल धन्यवाद।
घर गाडी कसरी किन्नु हो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको। अहिले भएको विभाजनलाई एकताबद्ध बनाउन निम्ति, यहाँको विकास र समृद्धिका निम्ति, यहाँको जाति भाषा धर्मलाई एकताबद्ध बनाइराख्नका निम्ति मेरो उम्मेदवारी।
मेरो पनि देखाएको छैन, मेरो देखाएको छैन।
यहाँले आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ? आफ्नो उम्मेदवारी दिइरहँदा
हामीले हाम्रो पार्टी र मैले चाहिँ नि हामी चाहिँ जित्छौँ भन्ने कुरा कुनै सन्देह छैन। मैले अस्ति राखेको
तपाईँ एमालेसँग गठबन्धन गर्नु भएको छ अरे हो सर, हर्क साम्पाङलाई हराउनुको लागि? एक्लै जित्न नसक्ने भएपछि
होइन। अब चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का जनता कुनै पार्टीका होइनन्, तिनले चाहिँ तपाईँको विकासको पक्षमा, अग्रगामीको पक्षमा मतदान गर्दै आइरहेका छन्। अब त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
अहिले यस्तो यति यति
जनता कसैको हुँदैन, जनताले चाहिँ नि विकास अग्रगामी पक्षमा मतदान गर्छ।
हर्क साम्पाङसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे, तपाईँको खास दुश्मनी के हो सर यो?
मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1मा यो मुलुकमै सबैसँग चाहिँ नि अत्यन्तै हार्दपूर्ण सम्बन्ध छ।
तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि।
म त्यता जान चाहन्न, पछि गनेपछि थाहा हुन्छ।
सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ? फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडि।
अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोज्यो हुन्छ।
ल धन्यवाद।
घर गाडी कसरी किन्नु हो भन्ने कुरो छ कि सर? फेरि पनि।
गाडी सोरुममा गएर किनेको।